कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो, तातो न छारो तातो न छारो। साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो, पढी गुनी के नै काम पढाइ भयो घाँडो। तातो न छारो तातो न छारो तातो न छारो तातो न छारो। नेताहरू कुर्सी ताक्ने जनता टायर बाल्ने, हुनेलाई त केही छैन नहुनेलाई गाह्रो। तातो न छारो तातो न छारो।
हत्तेरी कस्तो आयो जमाना, सिधा सोझाको त कामै छैन।
तातो न छारो।
कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो, तातो न छारो तातो न छारो। साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो, पढी गुनी के नै काम पढाइ भयो घाँडो। तातो न छारो तातो न छारो तातो न छारो तातो न छारो। नेताहरू कुर्सी ताक्ने जनता टायर बाल्ने, हुनेलाई त केही छैन नहुनेलाई गाह्रो। तातो न छारो तातो न छारो तातो न छारो तातो न छारो।
मैले भनिहालेँ नि जुनु, तिमी मेरो एकमात्र सहारा।
अँ थाहा भयो, जुनुलाई छोडी अँगाल्ने तारा, अनि फेरि भन्छौ जुनु तिमी मेरो एक मात्रै सहारा।
आरा चराले खाने आरा कि खलातीको आरा?
आरा त आरा, मेरो जुनुको बिचमा कोही नआरा।
कस्तो फोनै नलाग्यो भने तेरिका। ए लाग्यो ए लाग्यो ए लाग्यो लाग्यो ए लाग्यो।
के गर्नु त, एक घन्टा भइसक्यो फोन ट्राई गरे, लाग्दै लाग्दैन।
हो त अघि सत्तामा गएपछि सत्ता पक्षहरूले योजना मात्र बनाएका हुन्छन् रे,
जसले गर्दा चाहे प्रशासनिक क्षेत्रमा होस् चाहे व्यापारिक, जहाँ पनि घोटाला त भइहाल्छ र नेपाली जनताले दुःख पाइरहन्छ।
मैले तिमीलाई यस्तो पहिरनमा
म कस्तो देखिएको छु?
सुहाएको छ। अँ भन, तिमीले मलाई यहाँ किन बोलाएको?
के को हतार, बिस्तारै भनिहाल्छु नि। हेर त यहाँको वातावरण कति रमाइलो लाग्छ। झन् आज तिमी मेरो साथमा छौ, यो क्षण म जीवनभर भुल्ने छैन।
पहिला त हजुर गाउँको मात्र कुरा गर्नुहुन्थ्यो, मेरो गाउँ यस्तो छ त्यस्तो छ भनेर। के मैले गल्ती बोलेँ?
तिमीलाई त्यस्तो लागेको मात्रै हो।
म पनि सोझो मान्छे, विदेशबाट भर्खर पैसा कमाएर ल्याएको छु, कहाँ खर्च गर भन्ने थाहै छैन।
ए त्यसो भए हाम्रो परिचय गरौँ न त। विदेशबाट आएको?
ह्यान्डिक्स जो जन्मदै चुनौतीको सामना गर्दै जन्म्यो। आमाको कोखबाट निस्कने बित्तिकै आमालाई गुमायो, बाबा त्यसको केही वर्ष पछाडि बाबालाई गुमायो। त्यसैले मलाई चुनौती मनपर्छ। चुनौतीको सामना गर्दै म आज यहाँसम्म आएँ।
तातो न छारो तातो न छारो।
होइन तिमीले कहाँ लान लाग्यो भने?
गएपछि थाहा पाइहाल्छौ नि, खुरु खुरु हिँड न।
अनि तिमीले त सिद्रै बनाउन लाग्यो भने।
त्यो नखर माउलीसँग हात समाएर घुम्दा चाहिँ सिद्रा नहुने, मसँग हिँड्दा चाहिँ सिद्रा हुने। एक दिन्छु अनि चाल पाउँछु।
त्यस्तो दिने चाहिँ कुरा नगर है, मलाई फेरि कस्तो कस्तो हुन्छ कि।
हुन्छ, एकछिन पछि कस्तो कस्तो हुन्छ। ल अब कान समाएर उठबस गर।
किन किन मैले उठबस गर्ने?
तिमीले त्यो नखर माउलीसँग हात समाएर पाप गरेका छौ, त्यसैले भगवानसँग मेरो पाप कटियोस् भनेर माफी माग।
हात समाउँदैमा पाप लाग्छ त? फेरि मैले हात मात्रै त समातेको नि, के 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 गरेको छैन क्यारे?
हेर हेर भन्न सकेका के के गरेको छैन अरे। म हुँदा हुँदै त्यो नखर माउलाई किन के के गर्नु पर्यो नि? जे गर्नु छ मलाई नै गर न।
छ्या, कस्तो लाज लाग्दो कुरो गर्यो, मलाई त कस्तो लाज लाग्यो।
के रे लाज लाग्यो रे? त्यो नखर माउलीसँग चाहिँ लाज नलाग्ने, मसँग चाहिँ लाज लाग्ने। कान समाउ, कान समाउ भनेको सुनेनौ? कान समाउ। के गरेको यो तिमीले?
कान समाएको नि, आफै कान समाऊ भन्ने अनि के?
मैले मेरो कान समाउ भनेको हो त, तिम्रो पो कान समाउ भनेको त।
ए म त के।
के गर्नलाई कान समाउ भनेको हो कि जस्तो लाग्यो नि त।
गर्छौ त्यो नखर माउला छोएको हातले पहिला भगवानसँग माफ मागेर पाप पखाल अनि।
गर्नै पर्ने र भन्या, तिमीले पनि सित्रै बनाउने भयो, नगर्दा हुँदैन र।
छिटो गर। ल अब त्यो नखर माउलीसँग घुम्दिन भन।
आज चाहिँ घुम्दिनँ, भोलि चाहिँ घुम्छु।
के रे?
Sorry sorry,
ल भन।
अबदेखि सरूसँग कहिले घुम्दिनँ। होइन है भगवान, मैले त्यत्तिकै भनेको प्यार, अब भनेको मानेन भने सिधै बनाउँछ।
ल भयो भयो, उठ अब। झुसु, तिमी मलाई
यस कार्यक्रमका प्रायोजक इन्सेन्टिभ मनी ट्रान्सफर EMT।
गर्छौ त्यो नखर माउला छोएको हातले पहिला भगवानसँग माफ मागेर पाप पखाल अनि।
गर्नै पर्ने र भन्या, तिमीले पनि सित्रै बनाउने भयो, नगर्दा हुँदैन र।
छिटो गर। ल अब त्यो नखर माउलीसँग घुम्दिन भन।
आज चाहिँ घुम्दिनँ, भोलि चाहिँ घुम्छु।
के रे?
Sorry sorry,
ल भन।
अबदेखि सरूसँग कहिले घुम्दिनँ। होइन है भगवान, मैले त्यत्तिकै भनेको प्यार, अब भनेको मानेन भने सिधै बनाउँछ।
ल भयो भयो, उठ अब। झुसु, तिमी मलाई कति माया गर्छौ?
गर्छु नि, माया गर्दै नगर्ने त कहाँ हो र, सरूलाई जति नै गर्छु।
के रे फेरि सरू रे? तिमीलाई अलिकति लाज लाग्दैन?
साँचो कुरा भन्न के को लाज?
ए साँचो बोलेको तिमीलाई राम्रो व्यवहार पचेन होइन? ल अब लिन्छौ सरूको नाम मेरो अगाडि?
भइगयो नि त तिम्रो अगाडि लिन्न।
अझ तिमीलाई त।
मन्जिरा, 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 कति बेर लाग्यो?
अब केटाहरू जस्तो हो त, अलिकति टाइम त लागिहाल्छ नि।
त्यही त, यसो एकपटक ऐना अगाडि पनि उभिनै पर्यो, अनुहारमा क्रिम पाउडर पनि दल्नै पर्यो। होइन त मन्जिराजी?
बाजे पनि जम राजुजी,
जाने र गइहाल्ने र। राजु बाबु, सरी सरी राजुजी, म पनि यसो गाउँ डुल्न जाँदाखेरि कसो होला?
भइहाल्छ नि, होइन त मन्जिराजी?
तर एउटा शर्तमा,
कस्तो शर्त? वा जस्तो सुकै शर्त मान्न पनि तयार छु मन्जिराजी।
तपाईँ मेरो मामासँग झगडा गर्न पाउनुहुन्न नि।
भइहाल्छ नि, भइहाल्छ नि मन्जिराजी। मैले पनि त्यो धतुरेलाई हामी तातो न साह्रोसित झगडा नगरौँ भनेर भने त हो नि, तर त्यो धतुरे मान्दै मानेन। मेरो पनि झगडा गर्ने मन त कहाँ थियो र मन्जिराजी? म पनि त हजुर जस्तै शान्त प्रवृत्तिको मान्छे हो नि। बरु एकपटक मन्जिराजीले नै त्यसलाई सम्झाइदिनु पर्ला।
मामा माइजूलाई लिन सहर जानु भएको छ र मात्र आज झगडा परेन।
कसरी मन्जिराजी?
म त उहाँको भान्जी हो नि, भान्जीलाई मन्जिराजी भन्दा रिस उठ्दैन त?
त्यो त हो है, भान्जीलाई जी भनेको सुहाउँदैन, नानी भन्नुहोस् न।
भन्नु त हुन्थ्यो नि, भन्न त मलाई पनि मन लागेको थियो,
के तर?
तर छ नि राजुजी, सरी सरी राजु बाबु, मेरो बाबाले मर्ने बेलामा मलाई एउटा वचन दिएर जानुभएको छ।
कस्तो वचन?
अब मेरो बाबाको पनि कुनै छोरी नभएको कारण, मेरो पनि कुनै दिदीबहिनी नभएको कारण कसैलाई पनि भान्जी नभनेछ है बाबु भनेर स्वर्गवास हुनुभएको छ।
अब तपाईँ नै भन्नुहोस् त राजुजी, म मन्जिराजीलाई कसरी भान्जी भनौँ?
ल ल, तपाईँहरू झगडा गर्नुहुन्न भने मलाई जे भनेर सम्बोधन गरे पनि हुन्छ, तर मामाको अगाडि चाहिँ होइन नि।
हुन्छ, मैले मन्जिराजी भन्दा हुन्छ होइन त? साँच्ची हुन्छ होइन त?
साँच्चै भनेको हो, मैले तपाईँसँग किन झुट बोल्छु र?
ल ठिक छ मन्जिराजी, मन्जिराजी जाउँ न। बानी क्या बानी, अब आफ्नो त सबैलाई राम्रो सोच्ने बानी, सबैजना आफ्नै जस्तो लाग्छ, अनि त हात अगाडि बढिहाल्ने।
बाजे, तपाईँ पनि नमुना नै हुनुहुँदो रहेछ।
अब के गर्नु, आफ्नो त सबैलाई हँसाउने र खुसी पार्ने बानी छ।
ल ल ठिक छ, जाउँ हिँड्नु।
ल हेर बाबु हो, भोलि 5जना जजमानकोमा श्राद्ध परेको छ। अब 3 ठाउँमा चाहिँ जसो तसो मै भ्याउला, 2 ठाउँमा चाहिँ तिमीहरू जानु पर्यो।
के रे, हामी जाने रे?
हामी जाने रे? अनि के त
ए बा पनि सिद्रा हुने खालको कुरा गर्छन् भनिया। यस्तो उमेरमा त डेल्टिङ जान छोडेर कोही श्राद्ध गर्न जान्छन् होला त।
त्यही त, यो उमेर भनेको डेटिङ जाने उमेर हो क्या बा। झुसेदार र म चाहिँ डेटिङ गरेर फिटिङ गर्छौँ, तिमी चाहिँ श्राद्ध गरेर रिटिङ गर्नु।
डेन्टिङ? शुद्धसँग बोल्न जान्नु छैन। डेन्टिङ डेन्टिङ होइन, डेटिङ हो, डेटिङ। अब डेटिङ चाहिँ म जान्छु। म किन भन्ला भने तिमीहरूको चढ्दो उमेर हो, मेरो ढल्दो उमेर हो। तिमीहरूको उमेर चाहिँ पछि जाउला, म चाहिँ अहिले जान्छु।
कस्ता खालका बा रहेछन्, मर्ने बेलामा हरियो काँक्रो भनेको यही हो। तिमी आफै डेल्टिङ गएपछि गाउँलेले चाहिँ के भन्छन् होइन त बोकु?
त्यही त, हेर बा, यस्तो श्रम छाडा कुरा चाहिँ नगर, बरु भोलि नभएको ठाउँमा पर्सि जाऊ, बुझौ।
तेरीमा गरा भोलि गर्नुपर्ने श्राद्ध पर्सि गर्छु भनेर हुन्छ?
मिलाउने नि, जे मिलाए पनि मिल्छ। यहाँ कर्मचारीले हुँदै नहुने काम त घुस खाएपछि मिलाउँछन्, तिमीले चाहिँ भोलिको श्राद्ध पर्सि भनेर मिलाउनु हुँदैन।
त्यही त, तिमीलाई थाहा छँदैछ नि कसको थुक चोखो कसको मुख चोखो भनेर त। त्यो जजमानको घरमा पर्सि पर्यो भने त भइहाल्छ नि। अब त्यो जजमानलाई तिथि मिति के थाहा, तपाईँ घरमा पर्सि पर्यो श्राद्ध भन्ने त भइहाल्छ नि, होइन झुसेदारी?
त्यही त साइला काकाले चाहिँ भट्टीमा गएर टन्न भट्टी तेल चार्ज गरेर श्राद्ध गर्दा हुने, तिमीले चाहिँ भोलिको श्राद्ध पर्सि गर्नु नहुने।
के रे के रे, अब हुँदा हुँदा तैँले मलाई सिकाउने? कसलाई भन्दा लुते पण्डितलाई। सरी सरी सरी, लुते पण्डित पो भनेछु, यो अरू केही होइन, लातको भूत बातले मान्दैन भनेको यही हो। तँलाई त म तँलाई कहाँ मर्यो तिमीहरूलाई? तिमीहरूलाई त आइया बाबा, पख कोरा हो तिमीहरूलाई। कति राम्री केटी हो।
न म गरिहाल्छु नि।
तिमीले केही गर्नु पर्दैन, पहिला योभन्दा पनि छोटो लुगा लाएर फोटो सेक्सन गर्नुपर्छ। त्यसमा लाग्ने सम्पूर्ण खर्च तिमीले नै बेहोर्नु पर्नेछ। अनि हामी लोकेसन हेर्न जानुपर्छ, अनि एक दुई रात त्यतै बस्नुपर्छ।
त्यति गरेपछि म नायिका बन्छु।
झङ्कै छैन, तिमी जस्ता धेरै केटीलाई मैले नायिका बनाइसकेँ।
यदि म नायिका बन्छु भने मलाई तपाईँको प्रस्ताव मन्जुर छ। भन्नुहोस्, फोटो सेक्सन गर्न कति खर्च लाग्छ?
त्यहीँ 50,000 जति लाग्छ।
हुन्छ त्यसो भए।
ए बुढो के गरेको?
के होइन हजुर, के होइन, झुसेदारी र बोकेदारी कता गयो भनेर हेरेको।
ए झुसीदारी र बोकेदारी तँलाई बुढा।
हिँड्नु जाउँ।
मलाई त साँच्चीकै फिल्म जस्तै लाग्यो। फिल्ममा पनि यस्तै हुन्छ है? हाम्रो फिल्ममा पनि यस्तै सिन राख्नुपर्छ ल।
मैले भनेको त मान, तिमीले जस्तो चाहन्छौ त्यस्तै हुन्छ। हिँड्यो जाउँ।
लुते पण्डित।
हेर केटाहरू, मैले तिमीहरूलाई कतिचोटि भनिसकेँ मलाई यस्तो उस्तो कुरा मन पर्दैन भनेर। मलाई मात्र पैसाको कुरा मनपर्छ, मात्र पैसा। पैसाको लागि म जे पनि गर्न तयार हुन्छु। यो समाजमा हत्या, हिंसा, आगजनी जे गर्न पनि तयार हुन्छु। कारण मलाई विध्वंस मनपर्छ, मात्र विध्वंस।
सिधै त्यसै नभनिहालेको हुन्थ्यो।
के रे, के भन्नु त म तँलाई? पैसा सैसा कमाउनु छैन, खालि लखर लखर हिँडेको छ।
ए यसो भए हामीलाई पनि पैसा कमाउने उपाय सिकाइदिनु नि त।
ल सुन, पैसा कमाउने जम्मा तिनवटा आइडिया छ। नम्बर 1 जग्गाको कारोबार, नम्बर 2 मान्छे बेचबिखन, र नम्बर 3 हो cabin restaurant.
Cabin restaurant and bar. Sorry sorry sorry, उठ न उठ। क्याबिन रेस्टुरेन्ट खोल्नुपर्छ, पैसा त हिमाली भेगमा हिउँ बसे जस्तो फुर फुर बसिन्छ भाइ। खोल क्याबिन रेस्टुरेन्ट एन्ड बार, खोल अहिले खोल। तर सुन, ए सरी सामान, ए भाइ सामान कसो यार, ए अहिले खोल अहिले खोल, यसरी खोल, यस्तो खोल, संसारमा कहीँ नभएको क्याबिन रेस्टुरेन्ट खोल। जे पनि गर्नु पाइने, यस्तो नै गर्नु पाइने, उस्तो गर्नु, जस्तो नै खोल ल है, ठिक छ।
अनि तपाईँ को?
म को? म क्याबिन रेस्टुरेन्ट भोगे, करोडपति थिए। क्याबिन रेस्टुरेन्ट घुम्दा, सरी घुम्दा घुम्दा हुनलाई जोगे, अनि के छ पैसाको भोगे।
है, ह्यान्डिकसँग बोल्ने सोमत सिक पहिला। जाउ केटा हो, यस्तो जडाएको कुरा सुन्नुहुन्न।
हे
मलाई जोड्या भने आत्मा कहाँबाट आयो?
के के नगर्छु भनेर कति आयो कुर्सी तान्न, आखिर हात्ती आयो हात्ती आयो फुस्स।
त्यही त, तातो न छारो।
कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देख्यो तारो, तातो न छारो तातो न थारो। साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो, पढी गुनी के नै काम पढाइ भयो घाँडो। तातो न छारो तातो न थारो।